काठमाडौँ टावरको विवाद अहिले उत्कर्षमा छ। यो टावर निर्माण गर्ने नक्सा पासको विवाद बढ्दै गएपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काठमाडौँ महानगरपालिका छिर्न रोक लगाइएको छ। सुरुमा गत पुस 5 गते उनलाई मेयर बालेन शाहको सचिवालयले 7 दिन बिदामा बस्न भनेको थियो। त्यसपछि कार्यालय जान खोज्दा उनको कार्यकक्षमा ताला लगाइएपछि गुरागाई महानगर जान सकेका छैनन्। त्यही बीचमा महानगरले सामान्य प्रशासन मन्त्रालयलाई अर्का प्रमुख प्रशासकीय अधिकृत पठाइदिन पत्राचार गर्यो। मन्त्रालयले यो विवादबारे स्पष्ट नभएसम्म नपठाउने भन्यो। 2 महिनादेखि काठमाडौँ महानगरपालिका कार्यालयले कायम मुकायम प्रमुख प्रशासकीय अधिकृतका भरमा काम गरिरहेको छ। मेयर बालेनले गत फागुन 9 गते सामाजिक सञ्जालमा यसबारे आक्रोश पोखे। अधिकृत नपठाए सङ्घीय सरकारले काठमाडौँको विकास अवरुद्ध गरेको भन्दै उनले स्ट्याटस लेखेका थिए। बालेनलाई सत्तापक्षबाट पनि स्ट्याटसमै जवाफ आयो। फागुन 16 गते एमाले महासचिव शङ्कर पोखरेलले महानगरमा कर्मचारी किन जान मान्दैनन् भन्नेबारे सोच्नुपर्ने भने। बालेनले फेरि फेसबुकमै प्रतिक्रिया दिए अनि यो विवाद अहिले महानगर र सङ्घीय सरकारबीच दन्तबाजन जस्तै भएको छ। यी दुई सरकारलाई वार कि पार जस्तो अवस्थामा पुर्याउने काठमाडौँ टावरको खास विषय के हो त, विवाद कसरी यहाँ आइपुग्यो, यसबारे पनि पुरा जानकारी छ। हामी तपाईँलाई यसबारे पुरा विस्तृत जानकारीमा भन्नेछौँ। सुरुको सम्झौता अनुसार काठमाडौँ टावर 2067 सालमै बनिसक्नुपर्ने थियो, तर पटक पटक समय थप्दै निर्माण गरिएको टावरको नक्सा पास नै नभएको तथ्य त्यतिबेला फेला पर्यो जब बालेन शाह काठमाडौँका मेयर निर्वाचित भएर महानगर छिरे। नक्सा पास नै नभएको फेला परेपछि बालेनले 2080 पुस 2 गते ठेकदार कम्पनी जलेश्वर स्वच्छनन्द बिकोई जेबीलाई 5 लाख रुपैयाँ जरिवाना तोके। यसबेला जरिवाना तोकिएसँगै कानुन बमोजिम दस्तुर तिरेर काठमाडौँ टावरको नक्सा स्वीकृत दिने निर्णय पनि भएको थियो। निर्णयमा स्वयं बालेनले नै हस्ताक्षर गरेका थिए। सो निर्णयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 38 अनुसार जरिवाना गरी नक्सा स्वीकृत गर्न उपयुक्त हुने राय तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले दिएका छन्। उक्त दफामा प्रमुख प्रशासकीय अधिकृतले कानुन बमोजिम दस्तुर लिएर 2 वर्षका लागि भवन निर्माणको म्याद थप्न सकिने व्यवस्था छ। त्यसमा मेयर बालेनले हस्ताक्षर गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नक्सा पास नभएको संरचनालाई जरिवाना तोक्ने अधिकार मेयरलाई हुन्छ भने नक्साको स्वीकृति प्रमुख प्रशासकीय अधिकृतले दिन्छन्। त्यसबेला महानगरका प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारी थिए। ठेकदार कम्पनीले काठमाडौँ टावरलाई 19 तलाको बनाउने गरी नक्सा पास गरिदिन प्रस्ताव गरेको थियो। 2 जरिवाना गरेर तल थप्ने गरी स्वीकृत दिन 2080 पुसमै मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी सहमत भइसकेका थिए। महानगर स्रोतले भन्यो, तर यो काम अन्तिम समयमा पुगेपछि अरू नै विषयमा दुईजनाबीच असमझदारी बढ्यो। मेयरले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला नै लगाइदिनुभयो। त्यो विवाद स्वास्थ्य विभागमा करारका कर्मचारीको समयावधि थप्ने विषयमा थियो। 5 जना कर्मचारीको करार थप्ने निर्णय भए पनि अधिकारीले 6 जनाको प्रस्ताव ल्याएका थिए। त्यसपछि रिसाएका बालेन र अधिकारीबीच फेरि सम्बन्ध सुमधुर हुन सकेन। त्यसैको प्रभाव काठमाडौँको टावरको तला थप्ने र नक्सा पास गर्ने योजनामा पर्यो। बालेनले प्रमुख प्रशासकीय अधिकृतको कोठामा ताला लगाउने, गाडीको चाबी खोस्ने जस्ता गतिविधि गर्न थालेपछि अधिकारी फर्किएर महानगर कार्यालय गएनन्। सरकारले 2080 माघ 5 गते प्रदीप परियारलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर महानगर पठायो। उनी गए लगत्तै जलेश्वर स्वच्छनन्द बिकोई जेबीका मनोज भेटवालको टोली फेरि नक्सा पास सम्बन्धी प्रस्ताव लिएर गयो। परियारको कार्यालयमा काठमाडौँ टावर सहित नयाँ सार्वजनिक निजी साझेदारी PPP मा काम भइरहेको बस पार्कको ल्वास्से महल, महानगरको सार्वजनिक शौचालय, सडक बत्ती र आकाशे पुलमा समस्या देखिएको भन्दै विभिन्न विषयमा अध्ययन गर्न कार्यदल बन्यो। मेयर र उनको सचिवालय समूह काठमाडौँ टावरलाई तला थप्न अनुमति दिने तर अगवालबाट आफू जोगिने उपाय खोजिरहेको थियो। स्रोतले भन्यो, कार्यदल बनाउने र नक्सा पासको निर्णय कार्यपालिकाबाट गर्ने योजना उनीहरूको थियो। बालेनले अध्ययनका लागि भन्दै सहरी योजना आयोगका संयोजक समेत रहेका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिको संयोजकत्वमा कार्यदल बनाएका थिए। कार्यदलका प्रमुख प्रशासकीय अधिकृतलाई आमन्त्रित सदस्य तोकिएको थियो। प्रजापतिको समितिले जलेश्वर छन्दनन्द बिकोई जेभीका मनोज भेटवाल लगायतलाई बोलाएर पटक पटक छलफल पनि गरेको थियो। प्रत्येक छलफलमा भेटवालले आफूले बनाएको संरचनाले 12 तलाभन्दा धेरै थाम्न सक्ने दावी गर्दै तला थप्ने अनुमति दिन माग गरेका थिए। यसमा महानगरले थप अध्ययन गर्नुपर्ने भन्दै पुल्चोक इन्जिनियरिङ कलेजलाई जिम्मा दियो। महानगरले कसले अध्ययन गर्ने भनेर पुल्चोक इन्जिनियर कलेजलाई चिठी लेखेर जिम्मा दियो। कलेजले अध्ययन र उपत्यका विकास प्राधिकरणको मापदण्ड अनुसार 19 तला बनाउन मिल्ने भयो। मेयर बालेनका प्रेस सहयोगी सुरेन्द्र बजगाईले भने, तला थप्ने भए पूरक सम्झौता गर्नुपर्छ। तला थप्ने भनिसकेपछि EIA र आइए दुवैमा गर्नु पर्यो। यी दुवै विषयमा वडाध्यक्ष वीरेन्द्र प्रजापतिको समितिमा छलफल चलिरहेको थियो, तर महानगरमा भने निर्णयमा पुगिसकेको थिएन। यसबीच सरकारले प्रमुख प्रशासकीय अधिकृत परियारलाई सरुवा गरेर सरोज गुरागाईलाई महानगरमा पठायो। बालेनसँग तालमेलमै काम गरिरहेका परियारलाई सरकारले 8 महिनामै सरुवा गरेको थियो। पछिल्लो सरकारले नियमावली संशोधन गरेर सहसचिवहरूको सरुवा पनि मन्त्री परिषदले नै गर्ने बनाएको छ। असोजको पहिलो सातादेखि महानगर गएका सरोज गुरागाईले सुरुमै काठमाडौँ टावर सम्बन्धी फाइल खोजेको महानगर स्रोतको दावी छ। उहाँले महानगरमा हाजिर भएको भोलिपल्टै काठमाडौँ टावर सम्बन्धी फाइल माग्नुभयो। स्रोतले भन्यो, पर्सिपल्ट स्वीकृत गर्नुभएछ। अधिकृत गुरागाईले पनि प्रमुख प्रशासकीय अधिकृतको अधिकार प्रयोग गरेर आफूले गत असोज 19 गते एक नक्सा पासको प्रमाणपत्र दिएको बताए। त्यस्तै प्रमाणपत्र दिइसकेपछि फेरि प्रजापति नेतृत्वको कार्यदलको बैठकमा गएको आरोप पनि गुरागाईमाथि छ, तर उनी यी दुई फरक विषय भएको बताइरहेका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा दोषी ठहर भएर सफाई पाइसकेका विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। दोषी ठहर भएकाहरूलाई बढी सजाय हुनुपर्ने पनि सफाई पाएकाहरूलाई दोषी ठहर गर्नुपर्ने माग राखेर अख्तियारले सर्वोच्चमा पुनरावेदन दर्ता गरेको हो। ललिता निवास प्रकरणका 110 जना आरोपित विरुद्ध नै अख्तियार सर्वोच्च अदालतमा पुगेको छ। अख्तियारले अरू 65 जना जग्गाधनीहरूको जग्गा जफत गर्नुपर्ने माग राखेर पुनरावेदन दर्ता गरेको हो। ललिता निवास जग्गा प्रकरणमा मुछिएका आरोपीहरूलाई कम सजाय गर्ने र कतिपयलाई सफाई दिने विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको अख्तियारको दावी छ।